मेरो मम्मीको हालत चाहिँ कस्तो भइरहेको छ अस्तिको उयोले गर्दाखेरि भनेर देखाउँछु ल। हाई गाइस, सो हजुरहरूलाई welcome छ मेरो फेरि अर्को नयाँ भ्लगमा होइन। आजको भ्लग चाहिँ के हो भन्दाखेरि तपाईँहरूले थम्बनेल र टाइटलबाट चाल पाइसक्नुभयो होला। अन्त अहिले चाहिँ फिलहाल म मेकअप गर्दैछु मेरो माइत जानुको लागि। आज चाहिँ दुल्हन फर्काउने दिन हो। खासमा दुल्हन फर्काउनु चाहिँ बिहा भएर आएको 3 दिन बाद जान्छ होइन, तर मेरो चाहिँ यता पनि बिहा थियो, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ 5 दिनमा गएको, बिजोडी दिनमै जानुपर्छ नि त हो। अनि 5 दिनमा चाहिँ आज 5 दिन हो, अनि जाँदैछु। मेरो बुढा चाहिँ यहाँनिर हुनुहुन्छ, भर्खर उठेर मेरो हाफ प्यान्ट लाएर उयो पुरी सब्जी खाँदैछ ब्रेकफास्ट। अन्त नि कोचेलीहरू यताउता सबै यताउता छरिरहेछ हो, म त्यो तपाईँहरूलाई घर गएर देखाउँछु। अन्त यो दुइटा गिफ्ट चाहिँ काकी र मम्मीको लागि हो, यो चाहिँ यताबाट मेमेहरूले दिनुभएको होइन। अन्त यहाँनिर यो रक्सीहरू के केहरू अब के भन्ने यसलाई। अन्त फिलहाल चाहिँ म अहिले मेकअप गर्दैछु। आज चाहिँ साडी लाएर जाने, तर मेरो ब्लाउज बिग्रिरहेको छ, त्यो म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु। अब रेडी भएर भेट्छु ल। गाइज मेरो ब्लाउज हेर्नु न यहाँ घटेछ हौ, के हो यस्तो अफ सोल्डरवाला ब्लाउज पो बनाइदिएछ मेरो त टेलर मास्टरनीले हो। अनि फुपूले साडी लगाइदिनु हुँदैछ। अब मैले पनि साडी लाउनु सिक्नुपर्ने रहेछ। आइया यो ब्लाउज चाहिँ पुरा खासमा यस्तो ब्लाउजमा चाहिँ पछाडिपट्टि बाँध्ने हुनुपर्छ डोरी होइन, पछाडि ठुलो ह्वाङ्ग परेको छ नि त, तर डोरी बनाइदिएन रहेछ क्या। मैले पनि भनिनँ रहेछु, म त यादै छैन नि त्यस्तो आइडिया छैन साडीहरूको, मैले पनि भनिनँ, अन्त उसले पनि बनाइदिएन रहेछ।
अचेल लामो
तर साडी अस्तिको चाहिँ यही हो, ठिकै छ होला हौ।
लामो भएछ, बेसी लामो है त।
यसो पक्रिन्छु नि यसरी लामो भयो पुरा।
हेर त।
गाइज मेरो आजको फाइनल लुक्स चाहिँ यति नै हो होइन। तर मान्छेहरूले साँच्चीकै भन्नुहुँदो रहेछ क्या, बिहा हुँदाखेरि ग्लो आउँछ अनुहारमा पुरा भनेर हो। बिहा सकेको हो कि होइन, मेरो अनुहारको त ग्लो नै हरायो हेर्नु न यहाँनिर। आयो कस्तो आज आफूले आफूलाई कस्तो डल न डल लागिरहेछ। मेरो भर्खर त बिहा सकेको, अलिकति ग्लो दिनु नि होइन, अलिक एक हप्ता 2 हप्ता या फिर एक महिनाहरूसम्म छैन, अनुहारै डल न डल, कपाल पनि त्यस्तै। अनि मेरो बुढा चाहिँ यहाँनिर हुनुहुन्छ। माथि चाहिँ पुरा गिफ्ट अनबक्सिङ, त्यसको भिडियो छिटै आउँछ, अहिले आउँदैन हो। बेल्ट लाउँदैनौ?
हजुर।
जुत्ता बेल्टहरू लगाऊ।
बेल्ट चाहिँ कहाँ राखेको?
अन्त उसको चाहिँ गिफ्टेड सर्ट हो। अन्त मेरो पनि मम्मीले गिफ्ट दिनुभएको मलाई यो सर्ट। अब एकछिन पर्खिने, अन्त भाइले ब्रेकफास्ट गर्दैछ हो, त्यसपछि चाहिँ जाने हामी। यो नङ पनि बाँचेन न गाइस, अरू कस्तो राम्रो यस्तो गर्दा कस्तो राम्रो देख्दैछ हो। यो त यस्तो आफै बाँच्यो, म त चाल पनि पाइनँ। मेहेन्दी पनि डल्लै गयो, बिहा पनि सक्यो। आफू चाहिँ रेडी भएर अघिबाट बसिरहेको हो। ऊ हेर्नु न, यो दुइटा चाहिँ भर्खर खाजा खाँदैछ है। साली यहाँ, भेना यहाँ, हाम्रो कोसेली यहाँ, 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 अन्त यहाँ पनि छ। यति बेसी छ कि अब गाडी लिएर जानै पर्यो हामीले, त्यही भएर चाहिँ लास्टमा उयो भयो नि त। यहाँ ल्याउ त खै नानी हो लोरेन हो।
छ नि लेख्ने
चार्जर ओसार्नुहोस् सबैजनाले।
मैले सोचेँ कि
छेमा
राम्रो है, रुँदैन है यो त।
गएको छैन म यो। मैले त सोचेँ कि सायद
त्यो पनि त्यो अर्काको दोकानदारको उयो झोला हो।
यो हाम्रो होइन पो,
अहिले अहिले जाँदाखेरि दिनु ल भन्दै थियो। के गर्नु अब यो झोला?
फ्याँक्दिनु बिचरा।
कुन झोला?
यो झोला, यो झोला हो
त्यसको मासु नि हो।
कसको?
दोकानदारको, जहाँबाट लिएको थिएँ नि,
त हाम्रो लिनु,
त्यही दिइहाल्नु।
अहिले दिनु भन्दै थियो।
हाम्रो लिनु।
भित्र घर
यो त खै मेरो
मेरो चाहिँ लुगा कहाँ त्यो लुगा जुत्ता सिधा
अलिकति चेपेर फेरि
आमाको गिफ्ट हाल्यो होइन, बाहिर
बाहिर यहाँ छ गिफ्ट मेरो।
आमाको गिफ्ट हाल्यो।
हजुर यहाँ छ गिफ्टहरू।
के छोरीहरूको
सो गाइज हामी चाहिँ निस्किसकेँ है घरबाट। अब कहिले म त घर गएर फेरि लुगा फेरौँ भइसक्यो, because यो साडीले मलाई कस्तो अप्ठ्यारो गरिसक्यो होइन। अरू अप्सन पनि थिएन, मैले मेरो यही एउटा मात्रै साडी किनेको थिएँ, त्यही कारणले गर्दाखेरि चाहिँ यही लाएर आउनु पऱ्यो क्या।
निस्किस् त हजुर।
अनि गएर चाहिँ सायद कुर्ताहरू केही लाउँछु होला। अब चाहिँ हामी निस्केको बागडोग्रा एयरपोर्ट मोड एयरपोर्ट आइपुगिसकेँ।
ल एयरपोर्ट पुग्यो,
यिनीहरू दुईजना चाहिँ अगाडि छ, अनि म र बुढा चाहिँ यता बसेको, श्रीमान चाहिँ।
एयरपोर्ट पुग्यो।
ओके गाइस, तपाईँहरूलाई मेरो घर पुगेर भेट्छु। मेरो गाउँ आइपुग्यो गाइस। अन्त यहाँ चाहिँ बहिनीको घरमा एकछिन काम छ हो, बिहा भएको हो कि होइन, भाइ बहिनीहरूलाई सबलाई आफ्नो भाग दिनुपर्ने हुन्छ। यसरी नाम पनि यसरी लेखेको छ नि। ए ल
Thank you, thank you. कति रहेछ गरेर भन्छु। Bye bye.
By.
मैले तपाईँलाई त्यो उयो पठाइदिइरहेको छु।
कस्तो कस्तो सियालले के अरे फर्कन अरे।
के भएको?
फेरि गर पर्ख न भन।
बस न यसरी के हो? बस न ल बोल्छ।
अयो
यही हो मेरो घर।
कहाँ हो? बस न त आज यहीँ।
त्यही त बस न अन्त, भेनाले भन्नुहुँदैछ। यहाँ न गाइस पण्डालहरू पनि ननिकालिरहेछ। देवरको चाहिँ हात काटेर जाऊ अब उतापट्टि पछाडि छ कल, किचनमा पनि छ, यता साइड पनि डल्लै उयो भएको रहेछ हो। अनि नि मैले यति चाहिँ रियलाइज गरेँ, बिहाहरू गर्दाखेरि नि पण्डाल यता र उता नबनाउनु पर्ने रहेछ, सबै उता गरम भएकोले गर्दा सब यतै मात्रै बसेको थियो अस्ति मेरो बिहामा, त्यही भएर उयो भएको छ क्या। साडी आफ्नो यहाँनिर बिजोग भयो साडीले, हेर्नु त यो हालत साडीको। अब मम्मीलाई भेटेँ देखाएँ हो, अब भयो खोलिदिन्छु, यतिकै पर घर पनि जान्छु, यताउता गाउँतिर पनि जान्छु भनेर सोचेको थिएँ, तर नहुने रहेछ, सक्दै सक्दिनँ रहेछ म साडीले, यो ब्लाउजले पुरा डिस्टर्ब गर्यो क्या। अब गाइस मम्मीलाई त भेटेँ, म तपाईँहरूलाई देखाउँछु मेरो मम्मीको हालत चाहिँ कस्तो भइरहेको छ अस्तिको उयोले गर्दाखेरि भनेर देखाउँछु ल, आउनुहोस् त। ए मेरो आमा कस्तो हुनुहुन्छ?
ए आमाको हालत पत्ला छ।
एक बजिसक्यो अहिलेसम्म खाना नपकाए मम्मी?
भर्खर घर ऊ आज त बढाउनु पनि भ्याएको छैन, कति माथिल्लोपट्टि झ्यासोटा कचडा डढाएर। त्यो मान्छे बोलाएको खै आउँदै आएन त्यो बाजे त।
अनि कस्तो भयो? को बाजे
त्यो बिहेमा मातेर गएकोदेखिको आएकै छैन।
काम गर्ने? ए कर्नल साहब
कम्बर ड्रेस लगाउनु।
हेर्नु न यहाँ पुरा उयो भयो हिस्से।
हल्लिसक्यो मेरो हात कति।
यो त पुरा यस्तो लुज न लुज बनाइदिएको रहेछ, पछाडि बान्ने पनि छैन।
त्यो बान्ने नभएर पो रहेछ त, यहाँ बान्ने हुनु पर्थ्यो अनि पो यस्तो हुन्छ त। यहाँ बान्ने छ भने चाहिँ यस्तो भनेन होला, बान्ने बनाइदिनु भनेर
त्यही त अब मैले भनिनँ पनि, मलाई पनि थाहा थिएन नि त के पछाडि
भनेन।
भन्नु पो पर्छ त।
त्यही त,
पछाडि त्यस्तो छ भने चाहिँ बान्ने चाहिन्छ भनेर, त्यो पनि याद भएन नि त, त्यही भएर त अनि।
त्यो आन्टीले पनि भन्दै थियो, अन्त बान्ने लेखेकै थिएन नि त भन्थ्यो।
त्यही त नि, मलाई त के आइडिया छैन नि त, मैले फर्स्ट टाइम अब यसरी ब्लाउजहरू बनाएको। अब उसले पनि अब भन्नुपर्छ नि त होइन, यसमा चाहिँ बान्ने चाहिँ सजिलो हुन्छ नभए यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर जे होस् तर अब एक्सपिरियन्स हो नि त, अब बनिहाल्छ, अब नेक्स्ट टाइम चाहिँ उयो गरिहाल्छु। ल गाइस अब चाहिँ लक्कीलाई चाहिँ अलबिदा गर्ने, ऊ पनि यति दिन बाद आएको।
बाई बाई।
Bye bye. OMG रुमको हालत त बताला छ त हौ।
है लुगा लाग्छ।
अन्त
उसले फोटो लगाएको ल
ल रुम फेरि सफा गर्नुपर्ने हुन्छ।
यता होस्।
पहिला चाहिँ गाइस म लुगा फेरिहाल्छु, अन्त त्यसको बाद गफ गर्छु है तपाईँहरूसँग। रुमहरू सफा गरिहाल्छु पहिला ल, पुरा च्यालेले भएको रहेछ। आम्मामा गाइस हामी तिनजना भएर चाहिँ गिफ्ट यहाँबाट नि यतापट्टि सार्दैछु हो, because त्यहाँ पुरा झमेला भयो। अन्त हेर्नु न बाई the way हेर्नु न, यत्रो गिफ्ट सार्दै थिएँ कि यस्तो हेर्छु त नाम त फ्रम पी छ हो, हाम्रो प्रियङ्का कार्कीले all the way from Australia, Priyanka र उसको फ्यामिलीले मिलेर दिनुभएको रहेछ। कत्रो कत्रो गिफ्टहरू रहेछ बाफ्रे, म त कस्तो एक्साइटेड भइरहेको छु, कहिले खोल्नु भइरहेको छ। छिटै खोल्छु यसको पनि अनबक्सिङहरू मजाले छिटै गर्छु। अन्त त्यही गिफ्टहरू सारेर अन्त यो रुमहरू क्लिन गर्नुपर्ने, बेड चाहिँ भर्खर सफा गरेँ, यो पनि चेन्ज गर्नुपर्ने रहेछ हो। हेर्नु नि कस्तो मैला घिनै लाग्दो छैन नि हौ। आफू त यहाँनिर दुल्हन फर्काउनु आएको, रुम सफा गर्दा गर्दा कम्मरै दुख्यो। तर मैले भनेको थिएँ नि त मम्मीलाई, त्योहरू चाहिँ एकदम नचलाउनु, मेरो रुममा बिल्कुल नजानु, म आफै आएर सफाहरू गर्छु भन्दै भनेको थिएँ हो। बिचरा मम्मीलाई पनि कति दग दिइहाल्नु होइन भनेर चाहिँ आफै आएर उयो गर्छु भनेर चाहिँ अहिले भर्खर आएर चाहिँ यो सफाहरू गरेको है त। हाम्रो मम्मीलाई चाहिँ चाउमिन बनाइदिनु भनेको थिएँ हो, चाउमिन यहाँनिर हेर्नु मम्मीको हातको आज
काम छ
चाउमिन खाने हो। काम छैन, भर्खर के के उयो गरिकन आएको हामीले भनौँ न।
मेरो हौ, कस्तो काम छ
ए तिमी सिसाको थालमा आम्मामा
यो। के अरे त्यो नानीलाई पनि लानु नि अनि बिहेमा।
भनेको त नि लुगा यस्तो लुगामा कहाँ जानु भन्छ। हामी चाहिँ अब चाउमिन खान्छु। यो चाहिँ गिफ्ट मम्मीलाई पठाइदिनु भएको हो, मम्मीलाई र काकीलाई एउटा, तर सेम रहेछ दुइटै कलर हो, घरबाट पठाइदिनु भएको यो चाहिँ उता।
Thank you. खै कस्तो कस्तो
welcome. खोल्नु न लु, महँगा निकाल्नु न त्यहाँबाट,
कस्तो कस्तो
यो दुलोभित्र छिराउनु त्यसको। चाहन्छ मैले पनि हेर्नु त हेरेको थिइनँ के अब के छ भनेर। सल रहेछ है, दामी कलरको रहेछ हौ। कसको चोइस होला सानो, कसको चोइस हो यो तपाईँको?
खै मेरो त होइन।
केही थाहा छैन उसलाई त। ल ठिक छ, अब हामीले एकछिन गफ गऱ्यौँ मम्मीसँग, अनि खाजासाजा खायौँ, खाजा भन्दा पनि त्यो चाउमिन खायौँ। अब म फेरि मेरो रुम सफा गर्नु गएको किन जाउँ बम्बुडे क्रक्स लगाएर कस्तो भनेको।
हाइट मैले यसरी हेर्नु पर्दैछ कस्तो।
एक तला माथि उभिएछ ल।
तर है राम्रो देख्दो रहेछ हौ, केटाहरूले लाउँछ नि यस्तो।
के हो फुच्ची के हो हट।
म त यसरी हेर्दैछु सिधानलाई कसम यो एङ्गल यहाँबाट हेर्नु न गाइस। आम्मो हाइट डिफरेन्स यतिको त हुनै पर्यो। गाइस भर्खर रुमहरू सब चटकचिक भयो हो। ओ उता चाहिँ हेर्नु न यहाँ। औ हब्बी हब्बी उठ न छिटो। यो सबै मेरो भाइले पुछिदिएको होइन, मैले चाहिँ बडाको कुराहरू गरेँ सबै। धन्न thank God, एक घन्टामा एक डेढ घन्टामा सबै कुरा भइहाल्यो। अन्त म चाहिँ मुख सुख धोएर फ्रेस भएँ। अब गाउँतिर कता कता डुल्नु जान्छु, कोसेलीहरू पुऱ्याउनु जान्छु। सो गाइस म चाहिँ रेडी भइसकेँ। म चाहिँ अहिले मेरो साथीको बिहा छ नि त जबडामा, अस्ति उनीहरू पनि आएको थियो बुढाबुढी नै, अनि लाइक भगाएर अस्ति ल्याएको उनीहरूको। अन्त बिहा चाहिँ आज हो ठक्क, अन्त आज हामी आएको, आजै बिहा हो। अन्त अब हामी रेडी भएर बिहामा जान आँटेको। म चाहिँ रेडी भइसकेँ, यस्तो देख्दैछु। अन्तखेरि एक दुईवटा घर, मेरो पर घर, सपनाको घर, मेरो काकीहरूको यताउता घरहरू चाहिँ आज जान्छु। जाँदा जाँदा हामी त्यहाँनिर निस्केर त्यहाँदेखिको फेरि सिधै बिहामा जाने। फेरि भोलि पनि बिहा छ, गाउँमा छ भोलि झन् बहिनीको होइन, आफ्नै बहिनीको बिहा छ। सो या अब चाहिँ निस्केको होला रेडी। कस्तो देख्दैछु म गाइस, प्लिज कमेन्टमा भनिदिनुहोस्। मेरो बुढा चाहिँ हेर्नुहोस् न चिया खानु त्यसो भर्खर उठेर हो। लुगा यहाँनिर सब रेडी गरिदिइरहेको छु, ऊ पनि अब छिटो छिटो रेडी भइहाल्छ। म चाहिँ तल गएर कोसेलीहरू के के कसलाई दिनुपर्ने त्यो हेर्दै हेरिकन आउनु पर्यो एकपल्ट। भाई लोग मैं तो जाके भी आ गई, अभी तक काम खत्म नहीं हुआ है।
खत्म हो गया।
मेरा तो शादी हो चुके भी हो कर भी सब हो गया। चाय पी रहे हैं अभी। मैं कैसी लग रही हूँ?
अच्छी लग रही है।
अच्छी लग रही हूँ। आयो उहाँ चाहिँ यहाँनिर पेन्डल निकाल्नु आउनुभएको, यो लास्ट रहेछ। मेरो सोजुले चाहिँ मलाई पुरा मिस गरेछ बिचरा, हेर्नु नि। अहिले यो निकालेर त कस्तो अलग्गै देख्दैछ हेर्नु न, ओपन खालको। मम्मी यहाँ चाहिँ कोसेलीहरू हुँदैछ हेर्नु न। मैले कोसेलीमा चाहिँ गाइस कुरकुरे पनि लिएर आएको थिएँ हो, अन्त यो भुजिया पनि लिएर आएको। यो किन लिएर आएको भन्दाखेरि चाहिँ अब एक दुईवटा घरमा त नानीहरू हुन्छ नि त, उनीहरूले खाओस् भनेर चाहिँ यो जुस कुरकुरे फुरफुरेहरू लिएर आएको। अनि कोल्ड ड्रिङ्क चाहिँ यहाँ झरिरहेछ। हाम्रो उताको बिहामा चाहिँ नि, सिद्धान्तको घरपट्टिको बिहामा चाहिँ उयो के भन्छ कोल्ड ड्रिङ्कहरू कति उब्रेको थियो रहेछ कि, म त दोकान गएर किनेर आएछु भन्नु न, यादै भएन, म त बिर्सेछु कति उब्रेको थियो। बादमा पो फुपूले भन्नुभयो यहीँ कति थियो त, अनि किन लिएर आएको भन्थ्यो भन्नुभयो कि, म त छक्क परेँ नि, इच्छामा लिएर आएछु जस्तो लाग्यो। यत्रो यत्रो कोल्ड ड्रिङ्क्सहरू बोकिकन आएको थिएँ छैन। हजुर आम्मामामा के खानु भएको? लजायो त नडुब त। के खानु भएको सानो मान्छे?
चिची भन्देऊ।
ए निर्मल दाजु।
वाङदिका आमा। इपिका।
ए ऊ छ यहाँनिर, यहाँ छ। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ अरे।
भाउजू तपाईँलाई छ अरे ल।
आयो।
ल ल।
ए यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, राम्री आन्टी।
मेरो छोरी अस्ति उयो भयो हो, मिस भयो है, माइन्ड गर्ने काम छैन, म आउँछु।
हजुर हजुर
आन्टी सम्झेर आयो भने त म जहिले है, आन्टी त उयो छ नि, ज्वाइँ हो।
हजुर। ए हजुर हजुर
पाखरिन अरे ज्वाइँ, छोरा बिचरा मोक्तान हो।
हजुर।
म पनि मोक्तान हो।
हतार हतार गएर गोर्रा गएको कि खतमा पुगेर प्रतीकले सातो खाएर मेरोबाट साडी फाडी खोलेर बसेको। फेरि प्रतीकले भने तपाईँ जानैपर्छ रेखा आन्टी भेट्नुपर्छ भने फेरि पुगेँ नि राति।
ए त्यही त नि, राम्रै भएको आउनुभयो होइन।
एकदम मिमी मेरो छोरी भने बुहारी हो नि, पाखरिन मोक्तान हो म। बुहारी।
होइन तर म छोरी नै पर्छु है
छोरी हो ल।
ओ बेना छोरी भने त्यसो भए त भाउजू पऱ्यो त पिका त।
सम्झेर आउनुभयो भने म कुनै पनि बेला ल।
हुन्छ आन्टी, आउँछु नि ल एकदिन।
भाउजू।
Bye bye.
आउनु छिटो, पर्खिरहेको छु तपाईँलाई चाहिँ ल।
Bye bye. Bye bye.
दादाहरू नि उयो बाहिर फेरि परबाट गएर परबाट फेरि त्यहाँ आएको छ।
अँ देखिरहेको छु, त्यही त बोलाउनु हुँदै थियो गाइस।
बाई, अहिले फेरि भेटौँला।
हुन्छ।
अहिले चाहिँ हामी बिहामा छु, हामी साथीको बिहामा होइन। यता अब अहिले चाहिँ घरतिर छु नि त, इन्जोय गरिरहेको छौँ। अब चाहिँ हामी मेन बिहामा वेडिङ भेन्यू देखाइदिन्छु तपाईँलाई। हाम्रो जबडा मोर्नी पानी बस्तीको सबसे ठुलो बिहा, कतिजना मान्छे अम्बो, लिटरली सक भएको हामी त। अब चाहिँ हामी खाना खानु गएको।
3-4 थाउजन्ड छ होला हौ।
यहाँ चाहिँ बेहुला र बेहुलीको म्युजिक भिडियो चल्दैछ है गाइस। अन्त बेहुला बेहुली चाहिँ यहाँनिर हुनुहुन्छ, मेरो साथी अन्त भाउजू। यहाँ चाहिँ खाना खाने जग्गा अम्बो कत्रो छ यार कसम। गाइस मेरो क्लासमेट ओ my God, यता साहिल, यता आशिक, यता ओए ओए बिहा गरेको मान्छे यता हेर्न कहाँ गयो फेरि? ओए बिहा गरेको मान्छे यता किरण, खै मेरो उयो साथी अर्को स्पेसल फ्रेन्ड कता गयो? भाग्यो क्या हौ? कस्तो भागेको है अम्बो, छैन भाग्दै हेर्नु न। अँ त्यही त छैन। अँ ए यहाँनिर आन्टी हुनुहुन्छ। वाउ गाइस, कस्तो खुसी लाग्यो मेरो सबै क्लासमेटहरू यहाँनिर। आम्बो ओ my God, सिधा मेरो साथी अभिषेक यता यता उयो मेरो ज्वाइँ भनौँ न अब जे पनि, यो चाहिँ पुलिस अफिसर आयो। सबै साथीहरूलाई भेट्यो यहाँनिर। यतापट्टि प्रिन्सिपल, फेरि यता पनि प्रिन्सिपल, आर्मी आमा के के हो आयो आयो। यता फेरि हेयर ड्रेसर। गाइस मेरो चाहिँ क्लासको साथीहरू आएको थियो, क्लासमेटहरू होइन। कति खुसी लाग्यो, यति अब हुन्छ नि यति दिन बाद भेटेँ मजाले। अब अस्ति मेरो बिहामा पनि आएको थियो कि उनीहरू, तर मजाले भेट्नै पाएको थिइनँ, तर आज चाहिँ मजाले भेटेँ। अन्तखेरि हामी चाहिँ अब वापस घर गइहालेको, किनभने गाउँमा पनि पूजा छ, त्यहाँ मेहेन्दी हुँदैछ हो। अन्त ए यहाँनिर साङ्मो छ, यहाँनिर सिधान छ। अब चाहिँ हामी घर गएको गाइस। गाइस यहाँ चाहिँ भोलिको बिहाको लागि तयार हुँदैछ सबैजनाको। यहाँ चाहिँ आज मेहेन्दी हो, खानाहरू खानु हुँदैछ। ए सबैजनाले मेहेन्दीमा खाना कस्तो लाग्यो? दामी लाग्यो। ल ए गाइस, गाउँतिर यस्तै हुन्छ बिहाहरू। अन्त यहाँनिर चाहिँ हुनुहुन्छ, हेर्नुहुँदैछ। यहाँ चाहिँ हुनुहुन्छ बेहुलीका आमा। बेहुलीका आमा यता हेर्नु न, बेहुलीका आमा यता हेर्नु न, हाई भन्नु न छिटो काकी। फुर्सद छैन बिचरा काकीको। यहाँ चाहिँ निलम मेरो साथी, यहाँ चाहिँ मेरो बुढा फेरि खाना खानु हुँदैछ। आम्मामा एक रास। यहाँ चाहिँ नानीको मम्मी, यहाँनिर हाम्रो गुडियाको मम्मी।
अहिले झाँटै मर्दैछ।
हो कतिवटा थियो अरे?
तिनवटा।
हो हिजो गाइस यहाँनिर तिनवटा हात्ती आएको थियो अरे धन्न। सिधानले देख्नु पाउँथ्यो नि है। अँ पुरा इच्छा गर्छ हात्ती हेर्नु, तिनवटा आएको थियो अरे हिजो, तर हामी थिएन नि यहाँनिर। यहाँनिर त गाइस कति क्युट छ नि गुडियाहरू जस्तो। हेर्नु न, ऊ हल्लुडीको नानी
यसो गरेर तेरो छोरी हेर, यसो गरेर गर्दै तेरो छोरी
हल्लुडीको हालत त्यस्तो छ।
सेम पऱ्यो त। आमा खै आमा नानी?
त्यस्तै मात्रै आ ऊ होइन आ।
होइन उसलाई बस्ने बस्यो भने चुइक चुइक गर्नु थालिहाल्छ। उठ त म बस्छु एकपल्ट हट त।